मलाई चाहिँ नि यसपालि के फिल भयो भने स्पेसल्ली राजेशजीको बारेमा भन्नुपर्दाखेरि उहाँले यो सिनेमामा साँच्चीकै मेहनत गर्नुभएको छ। मैले धेरै सिनेमा त गरेको छैन, उहाँसँग 5वटा सिनेमा गरेको हो, तर पहिलाको भन्दा एकदम डिफ्रेन्ट राजेश हमाललाई मैले पाएँ। सानो उदाहरणको लागि कुनै कुनै सर्ट कस्तो हुन्छ भने रियाक्सनको लागि मेरो सर्ट खिचिरहेछ, उहाँको डायलग भइरहेछ, मैले रियाक्सन दिनुपर्छ भने मैले पहिला पहिला के हुन्थ्यो भने एसिस्टेन्ट डाइरेक्टर अथवा चिफ एडी भनिन्छ नि, उहाँहरू आएर बोलिदिनुहुन्थ्यो, तर यसपालि होइन, उहाँ आफै उभिनुभयो। त्यो भिन्नता मैले उहाँमा पाएँ। त्यो भनेको उहाँ साँच्चीकै सिरियसली यो सिनेमामा एकदमै लाग्नु भएको थियो, उहाँको मेहनत देखिन्थ्यो, जुन मलाई एकदमै काम गर्न सजिलो भयो त्यो कारणले गर्दाखेरि। किनभने राजेश हमालले बोलेको डायलग अरू कसैले पनि अगाडि बोलिदिँदाखेरि त्यो फिल मैले रियाक्सन दिँदाखेरि आउँथेन। त्यसको लागि thank you राजेशजी।
घरमा मात्रै किन, तपाईँ अगाडि यहाँ आइदिनुहोस्, म सफ्ट भइहाल्छु। त्यति टाढा बसेर प्रश्न गरिरहनु भएको छ, अलिकति कष्ट गरेर नजिक आएर मेरो सामुन्ने बसिदिनुहोस्, म एकदमै मोमबत्ती पग्लिया जस्तो पग्लिहाल्छु तपाईँलाई, होइन? अब त्यो त भइ नै हाल्छ नि। घरमा मात्रै किन, तपाईँ अगाडि यहाँ आइदिनुहोस्, म सफ्ट भइहाल्छु। त्यति टाढा बसेर प्रश्न गरिरहनु भएको छ, अलिकति कष्ट गरेर नजिक आएर मेरो सामुन्ने बसिदिनुहोस्, म एकदमै मोमबत्ती पग्लिया जस्तो पग्लिहाल्छु तपाईँलाई, होइन? अब त्यो त भइ नै हाल्छ नि।
यो मधुजीले घरमा छिर्न दिनुहुन्छ त तपाईँलाई? तपाईँ त मैनबत्ती जसरी पग्लिनुहुन्छ, मधुजीले तपाईँलाई छिर्न दिनु होला त घरमा अब?
त्यो यतिका महिना यतिका वर्षसम्म गरिरहेको कार्यमा म चुक्छु होला, चुक्न सक्छु होइन? ल धन्यवाद तपाईँलाई प्रश्नको लागि। व्यक्तिको दुईटै नेचर त भइ नै हाल्छ नि, कहीँ रोमान्स हुन्छ, कहीँ सफ्टनेस हुन्छ, अझ कहीँ बच्चासँग पनि छ मेरो भूमिका, बच्चासँग छ नि अर्कै किसिमले मान्छे मेरो चरित्र पेस आउँछ। अब जो अन्याय र अत्याचार गरेको छ, जो भिलियन छ, उनीहरूको समक्ष चाहिँ नि अर्कै किसिमले पेस आउँछ। त्यस कारण विभिन्न पाटो छ। चलचित्रको सबभन्दा राम्रो पाटो नै यही हो नि कि चरित्रले चाहिँ नि विभिन्न भावनाहरू व्यक्त गरिरहेछ। त्यहाँ रोमान्सको भावना पनि व्यक्त गरेको छ, आक्रोशको भावना पनि व्यक्त गरेको छ, एकदमै सफ्ट भएर चाहिँ नि आफ्नो छोरीसँगको पनि एउटा सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, साथीभाइहरूसँग सम्बन्ध छ। त्यस कारण मेरो चरित्र लगायत यो चलचित्रको विशेषता के हो भने अन्यहरू चरित्रको पनि विभिन्न किसिमको भावना र इमोसन्सहरू चाहिँ नि यसमा व्यक्त भएको छ। रियलमा त अब नरसिंहको अवतार लिने भन्दा पनि अब रियलमा चाहिँ नि त्यो किसिमको कुराहरूको सामना गर्ने अर्कै प्रक्रियाहरू हुन्छ, होइन? अब एकदमै यो फ्यान्टेसीको हिसाबमा रियलमा पनि नरसिंहको अवतार लिएर जुन किसिमको अन्याय अत्याचार र चुनौतीहरू आफ्नो अगाडि छ त्यसलाई त्यही हिसाबले चाहिँ नि समाधान गर्छु भन्ने कुरा चाहिँ नि अलिकति अतिरञ्जित होला। यस्तो कुराहरू चाहिँ चलचित्रमै छोडिदिउँ, होइन? तर चलचित्रमा अब तपाईँले हेर्नुपर्छ, हेर्नुहोस् नरसिंह अवतार जुन देखाइएको छ त्यो किन देखाइएको छ, कस्तो कस्तो बिन्दुमा आउँछ, त्यो कुन व्यक्तिले त्यसको चाहिँ नि रूप धारण गरेको छ, त्यो चाहिँ नि चलचित्रमा तपाईँहरूले देख्नुहुन्छ। त्यो सबै खुल्नको लागि र त्यो चाहिँ नि तपाईँहरूले जानकारी पाउनको लागि चाहिँ नि चलचित्रै हेर्नुपर्ने हुन्छ। मैले यहाँ नरसिंह किन आयो, कुन कुन अवस्थामा आउँछ, कसरी आउँछ, को व्यक्तिले कसरी नरसिंहको चाहिँ नि अवतार लिएर आउँछ भन्यो भने त जुन चलचित्रको मेन मेरुदण्ड हो त्यो नै फितलो हुन्छ। त्यस कारण यो सबै कुरा जानकारी गर्नको लागि चाहिँ नि तपाईँ लगायत दर्शकहरूले चलचित्रै हेर्नुपर्ने हुन्छ। चलचित्र हेर्नुभयो भने एकदमै क्लियर हुन्छ। धन्यवाद।
अर्को पनि प्रश्न जोड्न मन लाग्यो।
होइन, सिनेमामा मुख्यतः तान्ने भनेको त अब यसको कथा नै हो र त्यो कथामा चाहिँ नि आफ्नो चरित्रलाई कसरी उभ्याइएको छ त्यसले नै मुख्य भूमिका खेल्छ। त्यही नै हो। विगतमा पनि चलचित्रको अफरहरू नआएको होइन र एक स्थितिमा चाहिँ नि म एकदमै अब चलचित्रहरू एउटा रफ्तारमा गर्ने या चलचित्र गरिहाल्ने भन्ने मनस्थितिमा थिएन। अनेस्टली भन्नुपर्दाखेरि दिवाकरजीले जब यो प्रोजेक्ट लिएर आउनुभयो म खासै चलचित्र गर्ने एकदमै तयारीमा चाहिँ थिएन, एकदम चलचित्र गरिहालौँदेखि दिवाकरजीले ल्याइहाल्नुभयो अफर भन्ने किसिमको मनस्थितिमा पनि थिइनँ। तर बस्दै गर्दाखेरि उहाँको कथा सुन्दाखेरि चलचित्रको चाहिँ नि जुन हिसाबले चाहिँ नि स्क्रिन प्ले ढालिएको छ र जसरी मेरो चरित्रलाई ढालिएको छ, मलाई ठिक लाग्यो कि यो बिन्दुमा यस्तो किसिमको चलचित्रमा यो किसिमको चरित्रमा आउँदा चाहिँ नि ठिक हुन्छ जस्तो लाग्यो। किनकि समयले त केही न केही प्रभाव पारि नै हाल्छ र यो समयमा चाहिँ नि जुन किसिमको भूमिकामा म उत्रिन सक्छु त्यो भूमिका चाहिँ नि नरसिंहले उपलब्ध गराएको छ, त्यही नै हो। अनि त्यस पश्चात चाहिँ नि टिमले पनि धेरै महत्त्वपूर्ण भूमिका राख्छ। को को छ, कस्तो किसिमको टिम छ, कस्तो किसिमको सहकार्य हुन्छ त्यो पनि राख्छ। अघि मैले भने जस्तो सबै एकदमै सहज व्यक्तिहरू हुनुहुन्छ, धेरैजसो व्यक्तिहरू त अब सहयात्री नै हुनुहुन्छ। सँगसँगै हामी यो चलचित्र क्षेत्रमा चाहिँ एउटा लामो यात्रा गर्दै यहाँसम्म पुगेका छौँ। केही नयाँ व्यक्तिहरू पनि हुनुहुन्छ जो असाध्यै मेहनत पनि गर्नुभएको छ। उषाजीको नाम त लिएँ, तर मेरो अपोजिटमा नीति पनि छ, अर्को नीति शाहजीको, धन्नै न उहाँको नाम छुट्या, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। त्यही हो, त्यो सबै कुराले समग्र त्यो सबै कुराले नै तान्छ आफ्नो चरित्र, चलचित्रको कथावस्तु, त्यही नै हो। अनि कलाकारलाई सबभन्दा इन्जोयमेन्ट त के हुन्छ नि, जब उसले कलाकारिता गर्न पाउँछ, अनि त्यो सबभन्दा प्रथम कुरा हो। त्यस पश्चात चाहिँ नि अब जुन कलाकारिता गरिरहेको छ त्यसमा ऊ कतिको उसलाई त्यो अब चरित्रप्रति ऊ कतिको चाहिँ नि आकर्षित छ, त्यसको कथावस्तुमा कतिको आकर्षित छ, जुन टिमले बनाइरहेको छ त्यो टिमसँग उसको कतिको सहजता छ, त्यो नै महत्त्वपूर्ण कुरा हो। तर कलाकारको लागि पहिलो बिन्दु भनेको त कलाकारिता गर्न पाउनु भन्नु नै एउटा आकर्षित कुरा हो। तर यसमा चाहिँ नि मैले अघि भने जस्तो सम्पूर्ण कुराहरू चाहिँ नि जुटेको छ, मिलेको छ, त्यस कारणले। र एउटा ग्यापपछि गरे पश्चात पनि अब चलचित्रको छायाङ्कन जब पहिलो दोस्रो दिन गर्दै गयौँ, त्यो गर्दाखेरि चाहिँ नि यतिका ग्याप भएको जस्तो पनि फिल भएन। यस्तो फिल भयो कि माने चलचित्र गरि नै रहेछु निरन्तर जस्तो। अब सरोजजीसँग पनि त्यतिका वर्षपछि भेट हुँदाखेरि लागेन कि ओहो यतिका वर्षपछि भेट भएर फेरि चलचित्र गरिरहेछौँ, यस्तो लाग्यो कि हामी भेटी नै रहेछौँ, गरि नै रहेछौँ जस्तो पनि फिल भयो। त्यही नै हो।
लास्ट क्वेसन हाम्रो सिपी जोशीको बाँकी छ। ल सिपी सोध।
शिवुको बाँकी छ दाइ।
तपाईँले चाहिँ 32 वर्षपछि महानायकसँग काम गर्दाको अनुभव के थियो र अनि यसमा तपाईँको क्यारेक्टर चाहिँ कसरी?
सनिसाजीको कलाकार को आर्टिस्ट होइन, अब सिनेमामा को हो भनेर सोध्नु भएको छ त सिनेमै हेर्नु न एकचोटि, त्यहाँ एन्सर छ त त्यहीँ नै होइन, जेठ 9सम्म त्यसलाई नै कुर्नु न एकचोटि।
त्यति बेलासम्म प्रतीक्षा गर्न नसक्ने दर्शकको लागि।
होइन, त्यो सिनेमाभित्रकै कुरा हो, बाहिर सोध्नु भयो मैले यहाँ भन्थेँ होइन, अब सिनेमाभित्र सोध्नु भएको थियो, त्यो भएर जेठ 9मा दर्शकहरूले एन्सर पाउनुहुन्छ। धन्यवाद।
दर्शन सबैजनालाई। अनि म यो प्रश्न फेरि सोधेँ, हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो? Thank you. हजुरको यति साथ र यो सपोर्ट पाउँदा हाम्रो होल इन्टायर क्रुको लागि ह्याप्पिनेस हो। अनि मैले thank you so much भन्न चाहन्छु my favourite specially Diwakar Bhattarai uncle, Raj Katuwal uncle and Dhruba Neupane uncle for giving me this huge opportunity to be in this movie, and our respective Rajesh Hamal sir, who is the Nepali film industry legend actor. And I want to say again thank you to the whole entire crew of the team for making me so supportive and encouraging me. अब जेठको 9 गते अब हाम्रो मुभी आउँदैछ, अनि आफ्नो रिलेटिभ्स, फ्रेन्ड्स, फ्यामिलीहरूसँग लिएर हलमा हेरिदिनु होला। जय नरसिंहमा। Thank you so much.
र यही फिल्मको जेठको 9 गते सबैजनाले हाम्रो फिल्म हेरिदिनु होला। Thank you. Jay